Hi everyone, welcome back to my channel. So आज चाहिँ म अलिकति बेग्लै किसिमको भिडियो लिएर आएकी छु है। अहिलेसम्म मैले चाहिँ अनबक्सिङ भिडियोहरू चाहिँ कहिले पनि राखेकी थिइनँ। So for the first time मैले चाहिँ अनबक्सिङ भिडियो लिएर आएकी छु। सो आज चाहिँ म के अनबक्स गर्न जाँदैछु त भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ दराजबाट केही सामानहरू मगाएको थिएँ है। यो तिनवटा सामानहरू मगाएको थिएँ। सो यो तिनवटा सामानहरू के के हो त भनेर हजुरहरूलाई देखाउँछु है त। सो अब बेसिकली मैले चाहिँ आफ्नो युट्युब च्यानलको लागि नै चाहिने ग्याजेट भनौँ होइन, सामानहरू नै मगाएको थिएँ दराजबाट। रिभ्यूहरू पनि धेरै राम्रो राम्रो सुनिरहेको थिएँ र मेरो साथीहरूले पनि लिइरहेको थियो है यिनीहरू चाहिँ। त्यही भएर म पनि लिउँ न त कस्तो हुँदो रहेछ भनेर, let's try it भनेर मलाई पनि लिन मन लाग्यो। सो स्टार्ट चाहिँ कहाँबाट गरौँ भन्दाखेरि ए सानोबाटै गरौँ न त है। So guys, this is collar mic है। मैले दराजबाट मगाएको। म खासै दराजबाट चाहिँ सामानहरू त्यस्तो मगाउँदिनँ थिएँ।
छैन, ठिक छ।
So this is collar mic है। अब कहिलेकाहीँ युट्युबमा भिडियो सुट गर्ने बेलामा चाहिँ यो साउन्ड उसको लागि चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्यो, चाहिन्छ जस्तो लागेर है, युजफुल हुने सामान हो। त्यही भएर मैले दराजबाट मगाएको छु। अब हेरौँ है त। सो यस्तो रहेछ है। यसमा चाहिँ दुईवटा माइक हुन्छ है। एउटा यो भयो र एउटा यो भयो। हेर्नुहोस् त, यस्तो हुँदो रहेछ। यसरी चाहिँ खोल्ने हो र यसमा यो कनेक्टरहरू पनि हुँदो रहेछ है। यसरी कनेक्टरहरू पनि हुँदो रहेछ। यो चाहिँ अब हेरौँला राम्रोसँग। सो अबको मेरो भिडियोहरूमा चाहिँ मैले माइक युज गरेर बनाउने छु। I hope राम्रै हुन्छ होला। This is all about the collar mic. अब नेक्स्ट भनेको चाहिँ this one. यो चाहिँ के होला त, can you guess? यो पनि अब मेरो युट्युबसँग नै रिलेटेड हो है। सो यो चाहिँ के हो भन्दाखेरि यस दराजबाट प्याकिङ चाहिँ राम्रो गरेर पठाउँछ। गेस गर्नुभयो त के होला भनेर? This is it guys. So मैले चाहिँ यो MT25 tripod मगाएको छु है। भिडियोहरू सुट गर्ने बेलामा चाहिँ एकदमै हेल्पफुल हुन्छ यो चाहिँ। सो यो चाहिँ वेट 340 ग्राम रहेछ होइन। लोड चाहिँ म्याक्सिमम् लोड 2 केजीसम्म चाहिँ यसले टलरेट गर्ने रहेछ र folded height 320 mm, minimum height 195 mm र म्याक्सिमम् हाइट चाहिँ 275 mmसम्म जाने रहेछ यो चाहिँ है। सो फ्लेक्सिबल ट्राइपोड हो यो चाहिँ जेमरीको। रिभ्यू त राम्रै थियो, अब आफूले युज गरेपछि चाहिँ कस्तो हुन्छ है। ल, मेरो ट्राइपोड पनि आयो गाइस। ओ वाउ, यो चाहिँ यस्तो हुँदो रहेछ है। हेर्नुहोस् त, यहाँनिर चाहिँ नि यस्तो नट हुन्छ है। यो यसले चाहिँ अब आफूलाई कुन एङ्गलमा राख्ने हो क्यामेरा, यसरी तलतिर खिच्ने हो कि यसरी खिच्ने हो कि कसरी खिच्ने हो, त्यही अनुसारले हुन्छ। यो ट्राइपोडको यो स्ट्यान्ड छ नि जुन, यो स्ट्यान्ड चाहिँ फ्लेक्सिबल हुन्छ हेर्नुहोस् है। ल है, अब आफूलाई कस्तो गर्नु मन लाग्छ होइन, यस्तो गर्नु मन लाग्छ कि ओके, यस्तो गर्न मन लाग्छ कि यस्तो हुन्छ, यस्तो छ। र यसमा चाहिँ हाम्रो मोबाइल, स्मार्टफोन, क्यामेराहरू यसमा चाहिँ फिट गर्ने हो, यस्तो गर्ने हो होला सायद, किनकि I'm also using this for the first time.
अब यो सिक्दै गर्ने हो। ल, यस्तो रहेछ यो चाहिँ है। अब यस्तरी गर्नु पऱ्यो। ल, यसरी चाहिँ युज गर्ने रहेछ है। सो यो चाहिँ मेरो ट्राइपोड भयो। ल, अब नेक्स्ट भिडियोहरू चाहिँ म अब ट्राइपोड युज गरेर र मेरो कलर माइक युज गरेर बनाउने छु। अब यो चाहिँ मेरो थर्ड सामान हो है, थर्ड आइटम हो। यो चाहिँ मैले के छ भन्दाखेरि यो पनि एकदम चाहिने चिज नै हो है, र युट्युबकै लागि चाहिँ होइन, हरेक इभेन्टमा चाहिने चिज हो। हजुरहरूले गेस पनि गरिसक्नुभयो होला है यतिखेरसम्म त। So this is it, letter board हो है यो चाहिँ। अब आफ्नो हरेक इभेन्टमा चाहिँ एकदम राम्रो देखिन्छ र यो चाहिँ अलिकति रिजनेबल प्राइसमा पनि राम्रो क्युट पनि देखिने है। सो मलाई चाहिँ यो पहिल्यैदेखि किन्न मन लागिरहेको थियो, तर टाइम चाहिँ मिलिरहेको थिएन। यो युज गर्नु पनि म एकदम धेरै एक्साइटेड छु है त। यसको चाहिँ स्ट्यान्ड हुन्छ होला सायद पछाडि हुँदो रहेछ है, यसरी राख्ने हो। र यसमा चाहिँ अब डिफ्रेन्ट लेटर्स, इमोजी अनि साइन्सहरू यो टन्नै हुँदो रहेछ है। यसमा चाहिँ एकदम राम्रो रहेछ है, एउटा हरायो भने पनि धेरैवटा हुने रहेछ। यो कसरी युज गर्ने? सो यो चाहिँ एकदम लाइट वेट, एकदम सिम्पल एन्ड ब्युटिफुल रहेछ। मलाई चाहिँ एकदमै मन पऱ्यो होइन। हेर्नुहोस् त, मैले आफ्नो नाम र इमोजी पनि यहाँ अप्लाई गरिसकेको छु है। र यसलाई चाहिँ यहाँ साइडमै राखौँ। सो यो कलर माइकको चाहिँ मेरो अलमोस्ट 900 जति पऱ्यो है। यो चाहिँ अफरको टाइममा भएको भएर मैले चाहिँ अलिक कममा नै पाएँ। सो यो लेटर बोर्ड चाहिँ मेरो कति गयो भन्दाखेरि 800 एन्ड समथिङ गयो यसको चाहिँ। ट्राइपोडको चाहिँ 1300 गयो है। सो यो चाहिँ अब मैले सस्तोमा नै पाएको जस्तो लाग्छ सबै चिज। युज गर्दाखेरि पनि अब कस्तो हुन्छ त्यो चाहिँ म पछि रिभ्यू दिइ नै हाल्छु। सो हजुरहरूलाई मेरो यो अनबक्सिङ भिडियो कस्तो लाग्यो? I hope मन पर्यो होला। ल यति नै। मैले अनबक्सिङ भिडियो चाहिँ कहिले पनि गरेको थिइनँ, फर्स्ट टाइम हो, त्यही भएर मलाई राम्रोसित के बोल्ने भनेर पनि राम्रोसित थाहा थिएन। I hope हजुरहरूलाई पनि मनपर्छ होला र कस्तो लाग्यो रिभ्यू पनि म एकचोटि हजुरहरूलाई भन्ने नै छु। यस्तै अरू भिडियोहरू पनि हजुरहरूलाई हेर्न मन लागेको छ भने please like my video, please like, share and subscribe my channel.